भने तयार
भने यो प्रस्ताव चाहिँ म उहाँसँग राख्छु पनि, त्यो
हजुर, त्यो क्यान्सल हुँदैन।
हुने पनि रहेछ।
त्यो क्यान्सल हुँदैन भन्दिनँ।
क्यान्सल हुँदा पनि हुँदैन, उहाँले नाइ पनि भन्नु सक्नुहुन्न।
खालको
हुन्छ,
दिदीले प्रस्ताव चाहिँ म टक्क राख्छु।
त्यस्तो खालको अवस्था आयो भने समय मिलाउन सकिन्छ।
सम्झिन
हजुर,
एकदम यो पल्सरवाली हो, यता घन्टिने यता मर्काउने उता मर्काउने, यो नाइटो देखाएर यो सारी माथि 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 सारेर हिँड्ने रहेछ उहाँ चाहिँ।
मेरी आमै म त त्यहाँ त फेरि उदयपुर जिल्लाको डन भइहालेँ नि। ओहो
कार्यक्रममा दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार, म उदयपुर गाईहाटबाट शान्ता राउत पल्सरवाली।
पल्सर
मेरो दिदी त्यसरी आतिँदैन, आतिँदैन।
आतिँदैन,
होइन, यो फर्स्ट टाइम भएर अलिअलि के हो कि भन्ने भइरहेछ। ठिकै छ, अब
तर डराउने खालको चाहिँ देखिनुहुन्न पक्कै पनि, तपाईँ हिम्मतिलो हुनुहुन्छ।
होइन हिम्मतीलै छु। छोरा मान्छेले गर्ने काम अहिलेसम्म गरिरहेको छु आजसम्म है, आजका दिनसम्म।
आजसम्म काम भन्नाले कस्तो कस्तो?
काम भन्नाले अब गाडी चलाउँछु, बाइक चलाउँछु, खेतीपाती गर्छु, दुई चारजना दाजुभाइ पनि कुटेर हिँड्छु, पछि सकिगयो नि ताल पऱ्यो भने त्यस्तो परिस्थिति आयो भने भन्नाले त्यस्तै त होइन।
ताल पर्यो भने
कुट्नु पनि भएको छ हजुरले?
कुट्याएको छु मैले, पुलिस धेरै कुट्याएको छु, पुलिसहरू चाहिँ धेरै कुट्याएको छु। किनकि हजुर म अब गाडी लाइन मेरो
ए पुलिस भनेपछि तपाईँ त हिरासतमा पनि धेरै बस्नुभयो होला।
हिरासतमा भन्नाले त्यस्तो हिरासतमै बस्ने त होइन, दुई चार घन्टा त धेरैचोटि परिसकेको छु। दुई चार घन्टा रात बिताएको छुइनँ, दुई चार घन्टा अब त्यो गएर बसेको छु।
ए 2 घन्टा।
न रात पनि बिताउनु भयो किन?
रात बिताउनु पऱ्यो भएको छैन। अब यस्तो हुन्छ, अहिले त अब त्यो खालको समय छैन। त्यतिखेर चाहिँ कस्तो थियो भने म पुलिस हुँ, म भाडा तिर्दिनँ, म फलानु हुँ, म डन हुँ, म मुन्द्रे हुँ, या हो भन्ने छोडिदिन्थेँ म। जुत्ता निकाल्ने पड्काहाल्ने हो। अनि ल्याएर ठाउँमा पुऱ्याइसकेपछि त अब त्यतिखेर त्यो तातो हुन्जेलसम्म त बस्नु पर्थ्यो। अनि दुई चार घन्टा यसो दुई चार मिनट बसेको छु।
2 मिनट भनेपछि विद्यार्थी नेता हुँदा कि अहिले त हालसालैको कुरो यो चाहिँ?
हजुर, होइन, विद्यार्थी त म 8 क्लास पढ्दाखेरि छोरो जन्माउने मान्छे हुँ।
ए
अनि छोरो जन्माएर एसएलसी पास गरेर मान्छे हो, बुढाले लेख्दैन फेरि
ए यो त चिटिङ गरेर हो
चिटै गरेर फर्स्ट डिभिजन पास गर्ने मान्छे सबै बुढोले लेखिदिनु भएको भनेर यहाँ आउँछ होला मार्ने भयो मलाई।
भनेपछि बुढोले परीक्षामा लेख्दै लेख्दै फकाउनु भयो हजुरलाई।
होइन, बिहा गरिसकेपछि बच्चा जन्मेपछि दिएँ नि त एसएलसी त।
ए
अनि छोरो चेप्ने बुढो लेख्ने गरेर अनि फर्स्ट डिभिजनमा पास हुने मान्छे अब फेल भए मान्छे पास भएपछि त अनि तिनचोटिमा त्यही पनि फेरि एक दुईचोटि भए त हुन्थ्यो।
ए
त्यसरी पास भएको मान्छे हेर्नुहोस्, अब त्यस्तो भइहाल्छ नि गर्ने।
भइहाल्छ।
अब मलाई चाहिँ एउटा कस्तो लाग्छ भने भाइ, छोरा मान्छे छुट्टै छोरी मान्छे छुट्टै हो भन्ने चाहिँ मलाई लाग्दैन। हामी सबै उस्तै हो। हामी सबैले छोरा मान्छेले गर्ने कुरा छोरी मान्छेले गर्न सक्छौँ, छोरी मान्छेले गर्ने कुरा छोरा मान्छेले गर्छ।
तर अलिकति केही त फरक हुन्छ कहीँ न कहीँ त। छोरी मान्छेले सन्तान प्रजनन गर्न सक्छ तर छोरा मान्छेले सन्तान जन्माउन सक्दैन, त्यो चाहिँ फरक।
सन्तान जन्माउने बनाउने पनि त छोरा मान्छे नै हो नि त।
त्यो त होइन, दुवैजनाको सहकार्य त हुन्छ।
अनि त्यो सहकारी, त्यही त भनिरहेको छु नि मैले, सहकारी नै हो।
सहकार्य।
अब घरमा पनि त चामल हामीलाई पानी अड्को लाउँछ भने छोरा मान्छेलाई त्यति आएको हुँदैन, यति हाल्नुपर्छ है भनेर हामी सिकाउँछौँ, त्यो पनि त त्यही नै होइन र। अनि त्यस्तै
ओके, यता हाम्रो चाँदी डन वाइबा डन चाँदी मान्छेसँग पनि आउँछ।
हजुर,
तपाईँले आज नयाँ कुरो अलिकति ल्याउनु भएछ।
नयाँ कुरो त मैले खासै
हजुर छैन भन्नु लाग्नु भयो, तर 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 चाँदीको चस्मा
अब छैन जस्तो पनि लाग्छ। हजुर, यो चाँदीको चस्मा चाहिँ करिब करिब 2 महिना जस्तो भइसक्यो।
चाँदीको चस्मा
हेर्नुहोस्,
यो नेपालमै पहिलो हो कि के हो?
सायद लाउँ भने त मन भयो त जति जसले पनि सक्छ होइन, तर मेरो चाहिँ धन नभए पनि मन छ क्या,
अलि
मन भयो।
मन भएर पनि मैले लाएको हो कि यो। मान्छेसँग त अथाह धन सम्पत्ति छैन, अर्बौँ करोडौँ छ नि, तर उहाँहरूले पनि लाउनु सक्छ नि, ठुलो कुरो होइन।
होइन, त्यो त तपाईँको विश्वलाई हेर्ने हो भने त
हजुर
एकचोटि चट्ट लाएर यता फर्किदिनुहोस् त।
सुनकै टोयलेट बनाएको पनि ब्रुनाईतिर कता आएको थियो, ब्रुनाईको राजाले कता ब्रुनाईको सुल्तानले चाहिँ होइन, ब्रुनाईको सुल्तानले चाहिँ सुनकै टोयलेट बनाएर भनेर न्युजमा आएकै हो।
हजुर, ल हेर्नुहोस् दिदी। हजुर हजुर,
तर नेपालमा चाहिँ चाँदीको चस्मा सायदै हुनसक्छ अरू कसैको थियो कि बा पहिला मिडियामा आएको हो कि, तर तपाईँको हामीले देखेको चाहिँ तपाईँको पहिलो।
नेपालमा त अब सेपभित्र राखेको त मान्छेको टनै टन पनि होला, तर त्यो त नदेखाएको सम्पत्ति भयो। वाइमा डनले चाहिँ यो देखाएकै सम्पत्ति भयो नि यो।
देखाउँछ।
सायद चाँदीकै चस्मा लगाउनु त मै एउटा होला सायद।
कति कति पर्दो रहेछ यसलाई ठिकै?
अब पर्नेको त कुरै नगरौँ, यो अमूल्यै हो यो।
ल ठिक छ। यसको मूल्य मैले तोला चाहिँ कति छ? कति तोला?
यति तोला भन्ने नै यसमा छैन क्या।
छैन।
समय धेरै मेहनत धेरै गरेको छ,
तर 10 तोलाभन्दा त बढी होला, बढी होला,
बढी होला, बढी होला, बढी हुनसक्छ, तर पैसाको चाहिँ मूल्याङ्कनै नगरौँ यसमा।
हुनसक्छ, हुनसक्छ पक्कै पनि। नगर। मेड इन कहाँ?
यो अब मेड इन त अब चाइनै हो, तर बनाउने मान्छे चाहिँ चाइनाबाटै आएको।
ए
यो नेपालमा यो चस्मा चाहिँ बनाउँदैन
ए ए
तपाईँको चाहिँ। यो हेर्नुहोस् न, अहिलेसम्म तपाईँहरूले
तपाईँले अर्डर दिनुभयो चाइनामा कि चाइनाको मान्छे आएर बनाइदियो?
यो अर्डर दिएको चाहिँ कोटेश्वरमा चाहिँ ओखल ढुङ्गे पसलमा, जस्तै कोटेश्वर चोकभन्दा अलिकति पर कोटेश्वर भाट भटाइनी भन्दा यतापट्टि छ, 4-5 घर यता ओखल ढुङ्गे पसलको दाइले चाइनाबाट मान्छे झिकाएर बनाइदिएको यो चस्मा।
ए बनाइदिएको। भनेपछि मान्छे ल्याउनु बनाउनु निकै खर्च लाग्यो,
त्यो भएर अमूल्य भएको कारण यो।
किम्ती छ।
किम्ती छ।
हजुर
हजुर
हजुर, तपाईँ के भन्नुहुन्छ चाँदीको चस्मालाई?
म त अब उहाँसँग फर्स्ट टाइम भेट हुँदाखेरि अब मेरो चस्मा र क्याप आउँदैछ दिदी भन्दै होइसिन्थ्यो, अनि त्यो चस्मा आउने दिनै भेट हुन्छौँ कि भन्ने आश थियो, तर त्यो बेलामा भेट हुन नसके पनि आज भेट भएको छौँ।
ए अँ
एकदमै खुसी छु भाइसँग भेट्दा, भाइहरू लगायत हजुरहरूसँग भेट्न पाउँदा। अब यो चस्माको त मूल्याङ्कन भन्दा पनि एउटा मान्छेको सोख, मलाई पनि अहिले मलाई 1 करोडको गाडी चढ भनेर दियो भने म 5,000को बाइक चढेर हिँड्छु क्या, बरु त्यो खटाएर किन नहोस् खाट काट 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 गर्ने त्यो एउटा मान्छेको सोख हुँदो रहेछ। मलाई पनि बाइकमा एकदमै सोखिन म पनि, मेरो पनि अब 3टा त स्ट्यान्ड बाई नै छ घरमा।
बाइक।
हजुर पल्सर 220 अनि स्कुटर छ, यसो सामानहरू बोक्न एक्लै छु घरमा चाहिँ गाईघाटमा चाहिँ, अनि त्यो भएर स्कुटीमा सामान बोक्नको लागि पल्सर मेरो सोख, 220 छोराको हो।
ए
अनि कहिलेकाहीँ आफूलाई कतैतिर टक्क हिँड्न मन लाग्दाखेरि लिएर हिँड्छु।
ए लिएर हिँड्नुहुन्छ।
तर साडी लाएर कसरी अब कहीँ गइस् भने भन्थ्यो मलाई एकदमै, म साडी लाएर मजाले काठमाडौँ आउनु सक्छु, काठमाडौँबाट गाएर जान सक्छु, मलाई एकदमै नर्मल।
ए साडी आएरै पल्सर चलाउनु
हजुर म साडी लाएर म काठमाडौँसम्म पनि आउन सक्छु, काठमाडौँ गाएर जानु, म जस्तो यो ड्रेसमा भन्दा मलाई एक इजी हुन्छ मलाई साडीमा सबका ठ्याक्क बाँधेर ल्याउने।
बाटोमा दुःख दिँदैन हावाले?
गाडीले त हावाले केहीले दुःख दिने भाइ, ब्लाउज ठक्क लगाइहाले हुन्छ होइन, साडीको यता गएर यहाँ बाँधिएको हुन्छ, यहाँबाट बाँधेर अनि यता ल्याएर यहाँ ठ्याक्क बाँधेको हुन्छ, तलको ठ्याक्क धोती जस्तो भइन्छ।
ए धोती धोती जस्तो बनाउने, धोती जस्तो बनाउने।
मेरो तल साडीको भित्र लाउने पेटीकोट चाहिँ म 4 पाताको हुन्छ, म 6 पाताको बनाउँछु, किनकि अलिकति ठुलो अनि त्यो ठ्याक्क सुरुवाल जस्तो बस्छ, एकदमै कम्फर्टेबल।
इजी।
हजुर एकदमै इजी, मलाई केही त्यस्तो मान्छे कसरी लगाउँछस् कसरी हिँड्छस् भनेर भन्छन्। एउटा स्ट्यान्ड बाई कहीँ जानु पऱ्यो राख्नु भने मैले अहिलेसम्म म वान पिसमा पनि वान पिस, अब त्यो लेङ्गाहरू भनेको त नर्मल हो, साडीमा मलाई सबैभन्दा सहज भनेको साडी, सोख पनि हो। 2टा साडी थियो भाइ, अहिले 90वटा भएर छ।
ए साडी 90वटा साडी।
हजुर 90वटा साडी मैले किनिसकेको छु।
अरू के के छन्?
अरू भने त अरू त नर्मल कपडाहरू लगाइहालिन्छ कि साडी चाहिँ म नलाउने मान्छे हो नि त।
भइहाल्छ।
म छोरा जस्तो मान्छे, जुत्ता हामी एउटा जुत्ता ल्यायो भने हामी तिनैजनालाई हुन्थ्यो, छोरालाई छोरीलाई मलाई। अब टी सर्ट एउटा ल्यायो भने तिनैजनालाई हुन्थ्यो। त्यसरी हामी युज गर्नेमा अहिले म साडी र ब्लाउजमा यो टिकटकले गरेर
साडी चाहिँ सस्तोमा कतिसम्मको, महँगोमा कतिसम्मको लाउनु?
भाइ
जस्तै अब कोही मेड इन नेपाल साडी होला, कोही बनारसी साडी होला होइन?
यस्तो साडी त्यस्तो महँगो भन्दा पनि म त्यो के भन्छ अरे आँखाको रमझम भन्छ नि, त्यो एउटा टक्क हेर्ने हो, यति यस्तो चिज लगायो भने चाहिँ मलाई राम्रो देख्छ, म एकचोटि लाउने त हो नि भन्ने तरिकाले लिने हो। 1000भन्दा माथि 20,000भन्दा बिचको छन् साडीहरू।
बिचको पर्न लागि त 50 लाख करोडसम्म पर्ने साडी होला होइन?
हजुर होलान् होइन, मेरो 20,000, हजुर मेरो 20,000भन्दा यताको र 1000भन्दा माथिको साडी 90वटा रहेछन्।
सितारा जडित माथिको 90वटा।
हजुर अहिले यो
अब त्यो लगाइसकिन्छ त जिन्दगीमा?
यस्तो अब आफूले लाउने हो, अनि कुनै साथीले लाउनु मन लाग्छ भने उसलाई लगाएर दिने हो। अब म जस्तै रहर लाग्ने छैन, कहाँ ल्याइसेस् भन्छन्। अब म त अब धेरै हिँडिरहेको छु भाइ, अनि टक्क हेर्ने हो, झलाक झुलुक यसो देख्ने, अलिक म अलिक झिल्के झिल्के छु क्या, त्यो के भन्छन् त्यसलाई अलिक के अब झलाक झुलुक मन पराउने खालको छु, टक्क गएर हेर्ने हो, अनि त्यहाँबाट मन परेपछि उठाएर लिएर आउने हो। मलाई फेरि उदयपुर जिल्लामा आधी घन्टामा नै बनाइदिन्छन्।
ए
यो अस्ति सर्ट भन्न पनि लाज पर्छ होइन, एउटा सर्ट लाउनु पऱ्यो भनेको हे दिदी म एकैछिन मलाई त यो ट्याकट्याकी बटम भनेको थिएँ, हे यो सर्ट लाएर भाइरल हुनुपर्ने बेलामा बटम लाएर खतरा भनेर बनाएर 2 घन्टामा यो सर्ट रेडी भएको मेरो गाईघाटमा अस्ति।
ए
अनि उदयपुर जिल्लामा चाहिँ अब अहिलेसम्म यो भगवान्को पनि एउटा शक्ति होला होइन, शक्ति नै हो। अहिलेसम्म वचन काटिएर त्यस्तो केही पर्दाखेरि ला अब के गर्ने भन्नुपर्ने अवस्थाहरू भएको छैन। माइती घर भएर मात्रै पनि होइन, अब त्यो भनौँ न एउटा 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 अब शक्ति होला।
शक्ति होला।
8 वर्ष भयो अहिले त्यो ठाउँमा बसेको।
हजुर हजुर। धेरैले तपाईँलाई पल्सरवाली भनेर भन्दा रहेछन् होइन?
हजुर 80 वर्षदेखि, हजुर
हामीले पनि त्यही भेट्यौँ होइन? खास किन पल्सरवाली भनिएको?
80 वर्षको आमाले पनि मलाई पल्सर आन्टी भनेछन् केटाकेटीले, र उहाँले पनि मलाई पाथिभरा गएको थियौँ भाइ। अब एउटा कहानी भनिहालेँ।
ए हजुर।
मेरो छोराले कुन्चाले यसरी मम्मीलाई यस्तो बिगारे भनेर मुरमुरिएर आएको। मेरो छोरा जर्मन छ, युरोप।
ए अँ
अनि आएर एक दुई दिन त यताउता गरेँ, भुलाएँ, फकाएँ, ए बाबु म अब यत्रो प्रेसरको बिमारी, अहिले हेर्नु तिमीहरूले मलाई उपचार गरिदिनु परेको छैन, खर्च गर्नु परेको छैन, मैले धेरै गरेँ, 1000-1500 एउटा साडी लाउँछु भनेर फकाउँदै थिएँ।
अँ
अनि बहिनीलाई गाली गर्छ, कसलाई गाली गर्छ, यता गर्छ उता गर्छ, टलपल टलपल गर्छु, नाच्न छोड्दिनँ आफू चाहिँ।
अँ टिकटकमा।
फेरि एक सर्ट हो भाइ, म दोहोऱ्याउँदिनँ केही पनि, चलोस् नचलोस्, म खुसी, दुनियाँ संसार खुसी हो नि, म आफू खुसी हुनु पऱ्यो नि, भगवान् त मेरो आत्मा हो भन्ने चाहने मान्छे।
ए अँ
त्यसो गर्दै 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 पाथिभरा जाने भयो। छोरो रिसाएको रिसाइ गर्छ। अनि त्यो पाथिभरा हिँड्नलाई पनि सुरुवात गरियो, जाने भन्दै भन्दै अनि कस्तै गर्छ, यता मडान्छ, यता तान्छु यता तान्छु, छोरो बटारे बटारे गर्छ।
अँ अँ
तँलाई पख्न सोझो औँलाले घिउ आएको छ, तँलाई बङ्ग्याउँछु भनेको छु।
अँ
अनि ठ्याक्क लाएर जब हामी हिँडेर यो इलाम पुग्यौँ, इलाम पुगेदेखिको हुन त मैले त्यति साथीभाइ बनाएको छु जस्तो त मलाई लागेको थिएन भाइ त्यतिखेरसम्म है। यो पोहोर वैशाखको कुरा हो। अनि एकजना 80-85 वर्ष डोकोमा बोकेर क्या, डोकामा लिएर जान्छ नि त मान्छे त, त्यो डोकोमा हुनुहुन्छ, ए नानी, ए पल्सरवाला आन्टी होइन, ए नानी भन्नुभयो। अनि यसो हेर्छु बुढा आमा हुनुहुन्छ, म त नातिनी जस्तो मान्छे हो हजुरआमा भनेको होइन नि, सबैले पल्सर आन्टी भन्दा रहेछन्, पल्सर चलाउनुहुन्छ साडीमा यसो बाँधेर भन्नुभयो।
अँ
मेरो छोरो पछाडि बसेर हेरिरहेको छ, त्यहाँबाट अर्को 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 गर्दै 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 माथि पुगेर आउँदा कम्तीमा पनि हामी 5000 भन्दा बढी दर्शकमा 2000 जतिले चाहिँ चिन्नु हुने भेटियो क्या।
भेट्यो। अँ
अनि त्यसरी भेटेपछि अनि तल आएपछि मम्मीलाई सकिँदैन छ मामा, अब म बाहिर लाने त कुरै गर्दिनँ, किनकि यहाँ पखेटा बिनाको चरा भइसक्नु भएको रहेछ, बाहिर लगेर मम्मीलाई काम छैन।
अँ अँ
यहाँ पनि अब हामीले मम्मीको बारेमा टिप्पणी नगर्नुभन्दा नगर्नु बेस भनौँ मेरो छोराले तल झरिसकेपछि।
अँ
त्यो राति सुत्ने बेलामा पनि ए नानी एउटा फोटो खिचौँ न भन्दै आयो क्या।
अँ
अब यी म त त्यो फिल्म हेर्ने, त्यो फिल्म खेल्ने, त्यो हिरो हिरोइनको कुरा गर्थेँ, त्यता सोचेको छु त्यस्ता भयो कुरा गर्थेँ, म त त्यता त होइन, जब घरमा बस्छु त्यो गाडी यसो खलासीलाई तान्छु, भाइ आफ्नै भाइ छ, आफ्नै काका छ, आफ्नै बडाउ छन्, ती गाडी चलाउने तिनीलाई तान्छु, टिकटक बनाउँछु, ती रमाउँछु, मलाई यत्रो म त कहाँ भनेर अलिक अर्कै खालको अलिकति ऊ पनि हुँदो रहेछ क्या।
सेलिब्रेटी जस्तै।
अनि त्यसो गर्दै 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 आयो, त्यहाँबाट अलिअलि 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 अहिले त दारी लाउँछु, कहिले जुङ्गा लाउँछु, दौरा सुरुवाल लाउँछु, बाउका भेट्यो भने अस्ति भुइँसो गोठमा राखेको छ, लाएर एउटा गाजो लाएर नाच्न थालिहालेँ एउटा लट्ठी टेकेर। अहिले एकदमै नर्मल, घरमा कसैको दबाब छैन, जेला जा जा जता बना उहाँसँग बनाउँदा अस्ति ए मम्मी कहाँ भेट्नु त्यस्ता ती के के लाउने भन्दै, ए तेरो आमाले के के भेट्छ के भेट्छ नि, फेरि गएर बनाउनु बाँकी छ भनेको थिएँ, अहिले फोटो खिचेर हालिदिनु पर्ने बाबुलाई। एकदमै मलाई
भनेपछि उहाँ हाम्रो वाइ बटनसँग भेट्दाखेरि छोरो पनि डराउनु भयो कि हो?
होइन
जताततै मुन्द्रै मुन्द्रा होइन, यत्रो यत्रो सिक्रीहरू चेनहरू।
डराउनु त मेरो बच्चाहरू डराउने खालका त छैनन् होइन, एकदमै हामी अलिक युरोपियन तरिकाको छौँ तिनैजना हामी छोराछोरी।
Open minded.
हजुर, अब तिनैजना छोरो पनि त्यस्तै, छोरी त्यस्तै, म त्यस्तै छु। अब छोरो भन्न मिल्दैन होला, यो कहाँ कहाँ पुग्ने होला,
होइन भन्नु न भन्नु, के फरक पर्छ र? मनको कुरा त एकदम खुलेर भन्ने हो कि। अब
मनको कुरा होइन क्या त्यो। कहिलेकाहीँ यसो बिमारी भएर कहिलेकाहीँ त बिमार हरामी भएर सुतिरहेको, ए मम्मी उतो मामाहरूलाई लिएर घुम्न जानु न त त्यो इलामतिर भन्ने खालको छ क्या छोरो पनि। आन्टीहरूलाई भन्दै त हुन्थ्यो नि, मामाहरूलाई घुमेर त त्यो बजारको त्यो गाइड बजारको मान्छेहरू लिएर गएर पनि के गर्नु, त्यो मामाहरू छ नि तिनीहरूलाई त नाम नतोकौँ त्यो तोकेर त्यो मामाहरूलाई लिएर घुम्न जानु, फ्रेस भएर आउनु भन्ने खालको छ क्या छोरो पनि। बाहिरै भए पनि अलिकति अब होइन हुँदैन भन्ने खालको छैन। अब मम्मी मेरो आमा जहाँ भए पनि सही चाहिँ छे भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा छिराउन सकेको छु, सक्ने आमा हुँ कि भन्ने चाहिँ छ भाइ।
हो हो,
त्यति हो मैले चाहेको।
जति नै हिँडे डुले पनि गलत गर्दैन भन्ने परेको छ।
मेरो आमा सही ठाउँमा, मेरो आमालाई त्यस्तो खालको जस्तो खालको दाजुभाइ दिदीबहिनीसँग भेट भए पनि मेरो आमालाई अप्ठ्यारो पर्दैन है, त्यतिसम्म गर्न सक्नुहुन्छ मेरो आमाले भन्ने चाहिँ एउटा मैले छोराछोरीलाई म आमा भएर छिराउन, दिमागमा छिराउन सकेको छु कि भन्ने चाहिँ मलाई लागिरहेछ।
हजुर।
अब नेपालमा छैनन् होइन, सात समुद्र पारी 4 वर्ष 5 वर्षमा आउँछन् र पनि अब कहिलेकाहीँ एउटै लुगामा लगाइरहने, लुगा किन्ने पैसा छोराले पठाइदिएन भनेर लुगै एउटै ड्रेस त भन्छ, अब कति खुसी लाग्छ त्यसो भन्दा। ओहो होइन, जे भए पनि उनीहरूको पनि आमा रमाउँछ भन्ने चाहना रहेछ कि भने जस्तो लाग्छ। म त एकदमै खुसी भाइ। मलाई यो मिडियाकर्मी भन्ने कुरा पनि थाहा छैन, यहाँ आइपुगिन्छ भन्ने पनि थाहा थिएन, केही पनि थिएन। नाच्ने हो घरभित्रै पनि कहिलेकाहीँ सुतिराखेर पनि बनाएर हाल्छु। अब त्यो त्यत्तिकै सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु
कहिलेकाहीँ सपनामा पनि टिकटक बनाइरहेको देख्नुहुन्छ होला।
देख्दिनँ भाइ त्यो त, किनकि म जतिखेर रमाइराख्ने मान्छे हो, म त्यो सोचेर बस्दिनँ नि त।
ए
राति अब बेलुका प्रायः जस्तो आधी घन्टा 1 घन्टा म गेम खेल्दिनँ भाइ, मलाई कुनै गिफ्ट चाहिँदैन, मलाई गिफ्ट यही छ, साथीभाइको माया पाएको छु, यही मलाई एकदमै अमूल्य।
तर गेम नखेले पनि गिफ्ट चाहिँ पाउनुहुन्छ।
होइन क्या, गिफ्ट त हो नि यो, हजुरहरूको माया, यो सानो गिफ्ट हो त मेरो लागि।
होइन, त्यो यो टिकटकमा गिफ्ट दिन्छ नि,
होइन होइन, अँ छैन छैन भाइ, छैन छैन छैन, मलाई कसैले दिएको पनि छैन, कसै कसैले त्यो फुलसुल त्यो पनि कता हो थाहा छैन, उतै त हेर्दा हुन्छ मोबाइलमा। मैले केही त्यस्तो केही छैन। उहाँ भाइहरू अनि उहाँ के अरे उता हुनुहुन्छ त्यो हाम्रो एउटा वाइ भाइ, उहाँ पनि 26 गतेतिर आउनु भने हजुरहरूलाई भेटाउँछु।
उस्मान वाइबा
यस्तो यस्तो हुनुहुन्छ उहाँ त झन् 26 गते आउँदै हुनुहुन्छ। म 26 गतेसम्म भेटेँ भने हजुरहरूसँग फेरि एकचोटि बसौँला होइन।
बस्नुला।
अनि
उहाँसँग चाहिँ भेट कसरी भयो, अलिकति उहाँसँग प्रसङ्ग जोड्नु न।
यसो उहाँभन्दा पनि अब यो टिकटकले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दाजुभाइ तथा दिदीबहिनीहरू हामी जोडिएका छौँ। अब उहाँसँग जोडिनु त कुनै ठुलो कुरो भएन। उहाँले पनि मेरो हेरिराख्नु हुँदो रहेछ। मेरो यो धेरै जस्तो अहिले अलिक यो बाइकको घुमेको छैन, नभएदेखि बाइकको भिडियो हाल्यो कि एकैछिनमै लाख क्रस हुन्थ्यो क्या।
ए
यो मेरो त बन्द गरिदियो नि त टिकटकै, मेरो आइडी बन्द भएको।
किन बन्द गरिदियो?
ए यो रमाइलो कहानी छ भाइ, म पनि के कम, हामी त क्या कम, कुन चाहिँले त्यो के जति के अरे त्यो गाँजा खाने त्यो एउटा हुन्छ नि माटाको चिलिम कुन चाहिँले।
चिलिम चिलिम यसरी चिलिम चिलिम।
अब मेरो त गाडी लाने हेर्नु, दुई चारवटा गाडी घोडा छन्, खलासी कन्ट्र्याक्टर ड्राइभर घरमा आएर सुत्छन्, त्यो चिलिम ल्याएर राखेका छन्। म पनि पुरा त्यो
हामी पनि शिवजीको चेला बन्यो होला, तपाईँ पनि
गुलाबको फुल त ठ्याक्कै गाँजा जस्तो देखिँदो रहेछ त भिडियोमा, त्यो माथि हालेर पुरा यसो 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 गरी गरी बनाएर बन्केर हेर्दै थिएँ, हेर्दा हेर्दै 80 70 80 हजार पुगिथ्यो। एक राउन्ड बजार गएर आउँछ है साथीहरूसँग कफी खाएर भनेर बजार गएर आउँदा त शान्ता राउतको त हेर फोटो पनि छैन, लाइक पनि छैन, भ्युज पनि छैन, कमेन्ट पनि छैन। 3 दिन बिमारी भएँ, 103 ज्वरो आयो मलाई, कति रुएँ होला लु सोच्नुहोस्।
टिकटक बन्द हुँदा
टिकटक बन्द भयो होला, अब ती साथी कहाँ खोज्नु, मलाई के थाहा दिमागमा त्यस्तो।
सबै क्वालिफ्स भयो।
सबै क्या सबै रुँदै बस्थे, हँ गरेको छु ओछ्यानमा, कसलाई सुनाउँथ्यो, कति रमाएका छन्। अनि बाबु मेरो यस्तो भयो ठिक्क पर भन्छ, छोरी पनि ठिक्क परी भन्छ। आखिरीमा अर्को आइडी खोलेपछि भइहाल्दो रहेछ। अनि म यताउता यो महिला सञ्जालपट्टि पनि अलिअलि यसो यताउता गर्छु। मेरो दुई तिनवटा केस थियो अदालतमा। अनि त्यहाँबाट म पनि एउटा साडी ल्याएको थिएँ, अब टिकटक बन्द भइहाल्यो, त्यो साडी थपक्क लाएँ, अरे झुम्का पनि यता पारेँ, अहिले देखाइदिन्छु म त्यो। अनि टक्क लिपस्टिक लाएँ, टिका र लिपस्टिक मेरो यो टिकटकले बनाएको हेर्नु, म जिन्दगीमा नलाउने मान्छे। अनि टक्क लाएर यता पारेर उप्पर खुट्टी लाएर सोफामा बसेर म उदयपुर गाईघाटको चेली, मेरो टिकटक यस्तो यस्तो भयो, मलाई माया गरिदिनुहोस् हजुर भन्यो अरे। र त्यो लिपस्टिक सिपस्टिक खोल्दा त्यो साडी खोलेर अर्को लुगा लाएर उहाँ जाँदा त 10,000ले पो हेरिसकेको छन्।
अर्को फेरि
मेरी आमै, म त त्यहाँ त फेरि उदयपुर जिल्लाको डन भइहालेँ नि। ओहो जान्छु त सब पुलिसहरू, ऊ शान्ता राउत फेरि अर्को खोलिसिन् दिदीले भन्दा रहेछन्, अर्को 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 पुलिसहरू त हेर मेरो यो आइडी बन्द भएको छ, म आज 10,000को पार्टी खुवाउँछु, मेरो आइडी हो, के गर्नुपर्छ, म अदालत आएको छु, न्याय दिएन भने अनि त्यहाँ हँसाएर त्यहाँ पनि एक दुईवटा बनाएँ, त्यहाँ बसेर यताउता गऱ्यो अरे। त्यहाँबाट फेरि सबैजना त्यो साथीहरू माया गर्ने साथीहरूले जहिले गर्नु हुँदो रहेछ। अनि एकजना दुईजना एकजना दुईजना हुँदै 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 अहिले 50,000 लगभग हुनुहुन्छ। 6-7 महिना 8 महिना जति भयो त्यो आइडी खोलेको। एकदमै माया पाएको छु भाइ, साथ सपोर्ट छ। धेरैजनाले साडी भन्नुहुन्छ, तर मलाई फेरि मैले यसो सोचेँ, हामी कम्तीमा पनि अब 40 क्रस भइसक्यो, हाम्रो अब एजले पनि माग्ने भनेको यही हो नि भने जस्तो लाग्छ। र मलाई साडीमा चाहिँ नाच्न चाहिँ आउँदैन, तर म जस्तो जानेको छु म त्यस्तै नाचिदिन्छु, मन पराइदिनुहुन्छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, यसैमा एकदमै खुसी खुसी हजुर।
खुसी हुनु, त्यही टिकटकले भेटाएको तपाईँहरूको जोडी यहाँ।
ए यताको त भन्नै बाँकी ए कहाँ पुऱ्याइहाल्छु फेरि। अनि त्यो भाइ वाइबा भाइले मलाई धेरै मन पराउने हामी कुरा भइरहेको थियो, उहाँलाई पनि टिकटकमा भेटेको। हाम्रो बाटाघरे माइला चिन्नुहुन्छ नि फिल्म खेल्ने, उहाँ दाइ र मेरो माइती चाहिँ नजिक नजिक नै हो क्या। उहाँले गरेर उहाँ वाइबा भेटियो बाख्रा गोठालो। अनि त्यो बाख्रा गोठालोले चाहिँ दिदी मेरो एकजना दाइ हुनुहुन्छ, हामी एउटै गोत्रो हो, एउटै दाजुभाइ हो, हामी एउटै जुठोको भेट्न जानुपर्छ। हे तेरिका त्यही वाइबा डन होइन महा डनै भेट्न जाउँ न, के वाइबा डन, त्यो भाइलाई भेट्न त्यहाँ बनेमा धुलीखेल जानु के ठुलो कुरो हो त भने। अनि आएपछि लु जाउँ जाउँ दिदी जाउँ जाउँ भनेपछि भाइलाई फोन गर्नुभएको रहेछ। अनि लु भेट्नुपर्छ भने भाइको भिडियो चाहिँ म हेर्थेँ। अनि त्यो के अरे ऊ के तामाङमै धेरै बनाउनुहुन्छ नि त, हेरिरहेको थिएँ। अनि अब कतातिरको होला, अब कहिले भेट्ने कहिले भेट्ने, दुई तिनचोटि फलो गरेँ, फलो ब्याक पनि दिए होइन। अनि के अब यो के खोजिराख्नु होइन, ऊ मुन्द्रे म पनि महामुन्द्रे, के चिन्ता भने।
तपाईँले झुटो बोले होला दिदी, फल ब्याग चाहिँ म दिइरहन्छु।
त्यहाँबाट त अनि अस्ति गएको यति मजाको मलाई, मैले हुन त सबै हामी मजाकै छौँ, सबै राम्रै छौँ होइन। उहाँभन्दा पनि उहाँको छोरा चाहिँ मन पऱ्यो क्या, अब जात भातले मिल्ने होइन, अलि यताउता भने छोरी बिहा दिने खालको।
अनि जाँदा त के कुरा भयो र?
अनि यहाँ सुन्नु न, ठ्याक्क भेट्यो होइन, ठ्याक्क भेटेपछि त्यहाँ आगोमा पकाएको मोमो खान जानुपर्छ है एक दिन, सबैजना जानुपर्छ छैन?
छैन नि।
धुलीखेलमा है हाम्रो श्याम दाईको मोमो भनेपछि यति फेमस कि आगोमै पकाउने कि फेरि।
आमामामामा यति मिठो मोमो खान जानुपर्छ है भाइ सबैजना। अब उहाँ त्यो भाइ आएपछि हामी भेला भयो भने त्यहाँ आगोमा पकाएको मोमो पाउँदा उहाँलाई टक्क खुवाउनु भयो यताउता, यो निकै सन्केको होला, यसलाई ठिक पार्नुपर्छ भनेको छु म पनि महा गफाडी भाइ आफ्नै तालामा हुनुहुन्छ। तर त्यो ऊ के अरे त्यो हाम्रो बाख्रा गोठालालाई लिन आउँछु भन्दाखेरि चाहिँ अब के मान्छेलाई अप्ठ्यारो पर्दा दुःख परेको बेला एकदमै हेल्पफुल हुनुहुँदो रहेछ क्या, सोच्दा विचार गर्दा।
ए
अनि दिदी र म छौँ, दिदी र म छौँ भन्दा भन्दा ठक्क झऱ्यो, ठक्क झरेपछि यताउता यसो हेरेँ, यो मान्छे अलिक चढ्यो चढ्यो जस्तो छ, बोलो भने फेरि एक दुईवटा टिकटक बनाउँछ, बोलेन भने के भएर भेट गरेर फर्किन्छु भनेको छु क्या
ए ए उहाँसँग।
उहाँसँग। ठ्याक्क झऱ्यो भने
त्यतिखेर त तपाईँले भन्नु भएन कि फेरि।
अब अहिले यहाँ यत्रो भनिरहेको छु त, अब भन्न दिँदा भयो, झन् सुन्नु न यहाँ एकछिन अझै बाँकी नै छ। अनि गइयो चक्क गरम मोमो खाइयो भाइ, मोमो खाइयो त गफसफ गरेँ, यसो हेर्दैछु म, विचार गर्दैछु चढेको रसस भने तँलाई भोलि पर्सि भेट्दिनँ भनेको छु क्या मन चाहिँ मेरो आत्माले चाहिँ। तर भाइ एकदम नर्मल यस्तो छ यहाँ यस्तो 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 भन्दै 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 आउनुभयो। अनि हामी माथि गयौँ, अनि माथि जाने भयो, एउटा बाइक छ, मैले पनि बाइक लिएर आएको थिएँ, सधैँ लिएर आउँथेँ भाइ, छाती दुखेर क्या त्यो हावाले हानेर अलिक एजले पनि नभआउँदो रहेछ लामो। अब यो बाटो अब एक्लै ड्राइभ गरेर आउनु त छाती दुखेर बिमारी भयो भने भ्वाक्क लड्यो भने कसले उपचार गरिदिने। अनि लु यो मोटरसाइकल हुँदैन भनेर मैले यो यसपालि अस्ति यसपालि चाहिँ लिएर आइनँ, म बाइकै लिएर आउँथेँ।
गाईबाट।
हजुर एउटा बाइक रहेछ, यो मान्छेले तिनजना छौँ, अब के गर्नु भनेको। छोरो चाहिँ यस्तो मजाको क्या, हुन त मान्छे राम्रो होस् नहोस् मन राम्रो भएको, राम्रोसँग मैले अनुहार त हेरिनँ मैले।
भनेपछि दिदीले चाहिँ मेरो छोराले मान्यो भने सम्धि बनाउने योजना रहेछ।
होइन क्या, यहाँ सुन्नु न मेरो कुरा सिधा। अनि ठक्क लाएर गाडी लिएर आयो भाइले, नभए उस्तै छोराछोरीले बाउ आमा कता कता जान्छन्, पछ्याइ हिँड्दैन नि त, हिँड्छन् भन्नुहोस् न। अनि गाडी लिएर आएपछि गाडीमा चढेर हामी सरर गयो। अनि मलाई त अरूभन्दा पनि आन्टी
हजुर
के अरे आज यतै बसौँ न भनेर भन्नुभयो। अनि बस्ने हो भाइ, आज त खोइ के गरिन्छ बाबु भने, ए हुक्का सुक्खा खाउँला बसौँला रमाइलो हुन्छ एउटा हुन्छ नि। उसले त हामीलाई त बाबालाई, हामी बाबुको साथीलाई त उसले त आफ्नो साथी जस्तो सोचेको हो नि त छोराछोरीले त। अनि यस्तो खुसी लाग्यो क्या मलाई, लु यो परिवार राम्रो छ, भरे बेलुका यो घरमा बस्नु पाए हुन्थ्यो, तर आफू काठमाडौँ आउनु पर्ने छ, अब के गरौँ के गरौँ के गरौँ भएँ। अनि नानीले फेरि त्यो मेरो छोरीको त के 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 गराउनु पर्ने थियो, मम्मी लु आइस न यहाँ के के मिलाउनु पर्ने छ भनेर भनेर अनि हर्र लाएर म यता आएँ।
आउनुभयो यो बिचैमा वाइमा सर हजुर त बोल्नै पाउनु भएन नि, पालै पाउनु भएन।
हजुर हजुर। अब उहाँको विचार चाहिँ उहाँको छोरी चाहिँ मेरो छोरालाई दिने इच्छा गर्नुभएको रहेछ। आखिर नाता त कायमै गरौँ, सम्धि नै बनाऊ भन्ने योजना चाहिँ तपाईँको पनि रहेछ होइन?
होइन त्यस्तो खालको
हाम्रो मनमा मात्रै कुरा चल्यो, अनि तत्यो कुरा चाहिँ दिदीले भर्खरै भन्नुभयो कि फेरि
परिवार त्यस्तो भन्न खोजेको क्या, एकदम मिले।
उहाँले पहिला भेट्दाखेरि तपाईँलाई यो त अलिकति घमण्डी छ कि होइन जस्तो लागेछ होइन?
ए मलाई उता सोध्नु सोध्नु मेरो बारेमा नि
होइन तपाईँलाई चाहिँ के साँच्चीकै तपाईँ घमण्डी हुनुहुन्थ्यो र त्यो बेला अलिकति एटिट्युड देखाउनु भएको थियो उहाँ आउँदाखेरि?
होइन? त्यो एटिट्युड मैले देखाएको थिएन, तर उहाँलाई लुक्स हेर्दाखेरि त्यो भयो होला,
ए
त्यस्तो। हजुर
मनभित्र लाग्यो होला, छिर्यो होला। वास्तवमा मैले उहाँको चाहिँ लास्टै उहाँको पनि बिग फ्यान म फेरि भेटेको चाहिँ थिएन होइन।
ए
उहाँको टिकटकतिर एकदम यो पल्सरवाली हो, यता घन्टिने यता मर्काउने उता मर्काउने, यो नाइटो देखाएर यो सारी माथि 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 सारेर हिँड्ने रहेछ उहाँ चाहिँ। अनि कहाँबाट कहाँबाट मेरो उस्मान दाई गोठालो भन्ने चाहिँ हेटौँडाको फेरि। अनि उहाँले ल शान्त राउत दिदी पनि आउँदै हुनुहुन्छ, त्यसो लिएर आउनुहोस् न भनेर मैले भने। अनि लिएर आउनुहोस् भने। अनि त्यो धुलीखेलमा आइपुग्नु भयो। अनि उहाँहरूलाई मैले धुलीखेलको 1000 सिँढी, उहाँहरू त घोडा चढाएँ, दुवैजना मिलेर घोडा चढ्यो, टिकटक बनायो हो कि नि।
चढ्यौँ
त्यो टिकटक बनाएको हामीले एउटा एकचोटि टिकटक बनाएर हालेको घोडाको कति गयो भन्नुहोस् त,
अनि सबै राम्रै गयो कि राम्रो, अझै भन्दै जानु न, यता हाम्रो घोडा चढ्यौँ
भन्नु होइन। अनि त्यस पछाडि 1000 सिँढी माथि होइन टिकटक बनायो होइन, धुलीखेल गुम्बासम्म हरेक घुमाएँ। अनि ल्याएर उहाँहरूलाई मोमोसम्म खानुभयो, खाजा भनौँ न खाजा खानुभयो। आज अब दिदी आज यतै बसौँ, म कहाँ बसौँ भनेको उहाँको चाहिँ गाडीको एक्सिडेन्ट भयो, म जानै पर्छ भाइ काठमाडौँ भन्नुभयो। उहाँ काठमाडौँतर्फ लाग्नुभयो। काठमाडौँतर्फ लागेपछि फोनमा मात्र कुरा अपडेट भइरहेको थियो। जे होस् आज चाहिँ दिदी र भाइ भेट्नु पायो, धेरै रमाइलो खुसी लाग्यो आज।
रमाइलो भयो।
होइन।
त्यो दिन बस्नु पाउनु भएन, साह्रै गुनासो छ।
गुनासो होइन, मैले त को उहाँ बहिनीलाई
त्यो दिन बस्नु भएको भए मेरो सोच चाहिँ त्यो दिन बस्नु भएको चट्ट पाहुना हो नि त, गेस्ट हो नि त मेरो लागि त।
खसी ढालिन्थ्यो कि भाले?
अब जे जस्तो भए खाउँला नभए पानी तताएर पनि खाउँला
ढिँडो खाने प्लान चाहिँ थियो,
ए ढिँडो खाने चाहिँ
होइन, चट्ट हुक्का सुक्का लोकल कुखुरा एउटा टक्क काटेर होइन दिदी, हुक्का खाएर बेहोर सेहोर खाएर कोदोको तान्ने विचार गरिरहेको थिएँ कि मेरो मनमा चाहिँ होइन।
ढिँडो खाने प्लान थियो, सल्लाह गरिरहेको थियौँ। तान्नुभयो तान्नुभयो, मलाई देखाइ देखाइ भिडियो कल गऱ्यौँ।
फेरि उहाँको त कुखुराको त हो नि, फेरि थाहा छ कि हजुरलाई?
होइन थाहा भएको हो, त्यही त त्यहाँ भएन हामी धेरै अनि 3-4-5 घन्टे बस्यो नि त, गफसफ गऱ्यौँ यताउता। अनि मैले हिजो पनि बहिनीलाई के भन्यो भने त्यो भाइको घरमा गएर एक दिन बस्ने चाहिँ मलाई साह्रै मन लागिरहेको छ यो कोपिला भनेर मैले बहिनीसँग पनि कुरा गरेँ। हिजो कि अस्तिको दिन पनि कुरा भयो। अनि त्यहाँ त्यतातिर अरू पनि छन् नि त। अनि आउँदाखेरि उहाँ कहाँ आउने बेला चाहिँ हामीसँग पनि भेट्नु पऱ्यो, हामीलाई अब तीकाले म आएर भेटाइदिनु पर्ने अरे। अब ती बनेमा धुलीखेलको मान्छेले त होइन, म चाहिन्छ त भेट्न जानलाई, उहाँसँग भेट्न जानलाई।
हजुर
जतिखेर पनि भेट्ने मान्छे जोसँग पनि एकदम नजिक हुने, सानो ठुलो कहिलेको नभने क्या, त्यहाँ बाटोमा हिँड्नेसँग नमस्कार गरेछ, दाइ भने भाइ भने। अब त्यहाँ 4-5 घन्टा मान्छे त आधी घन्टामा थाहा हुन्छ नि त बानी बेहोरा कस्तो भन्ने कुरा, यो मान्छे कहाँसम्मको छ भनेर त चिनिन्छ नि त। त्यस्तो खालको हुँदो रहेछ। अनि कतिजना त मलाई 10 जना जति होला नि, हेत्तेरी उहाँ भेट्नु हुने रहेछ, हामीसँग भेटै हुँदैन, आएपछि हामीलाई पनि भेटाइदिनुपर्छ, त्यहाँ जसरी पनि आउनु धुलीखेल भेट्नुपर्छ भने गर्नुभएको छ। अब समय मिल्यो, त्यस्तो भयो भने
अब जानुहुन्छ, त्यो अब मिल्छ।
हजुर, अब मिल्छ,
हामीलाई इन्भाइट के छ?
मिलिहाल्छ नि।
तपाईँलाई इन्भाइट गरिहाल्छु नि। उहाँ दिदी आइपुगेपछि होइन लोकलै कुखुरा टक्क काटौँला, ढिँडो खाउँला, कोदोको तानाउला होइन, हुक्का खाउँला
इन्भाइट त मोमो खुवाउने इन्भाइट त भइ त सक्यो त, कहाँ तानौला होइन होइन, उहाँ त हुँदै हुनुहुन्छ। यस्तो हुन्छ नि त भाइ, कसैको घरमा छोरालाई मनपर्छ, कसैलाई छोरी, कसैको छोरीलाई मन पर्दैन होइन, कसैको श्रीमाले जेसुकै गर्छ बाहिर जेसुकै गर्छ घरमा केही नगरोस् भन्ने खालको पनि हुन्छन् क्या। तर उहाँको घरमा चाहिँ त्यस्तो छैन जस्तो देखेँ है मैले चाहिँ। म घरमा चाहिँ पुगिनँ होइन, तर छोराछोरीको बेलुका गएर भाइ र उहाँ हाम्रो उस्मान भाइ गएर बस्दाको अनि भिडियो कल गरेर कुरा गर्दाको यतो माहौल हेर्दाखेरि उहाँको घर परिवार हेर्दाखेरि चाहिँ मैले घर परिवार पनि मेरो जस्तो त्यस्तै खालको हुनुहुँदो रहेछ कि भन्ने जस्तो चाहिँ लागेको
सबै बुझ कि जस्तो लाग्यो।
भन्ने के होइन, हो नै।
हो नि, हुनुपर्छ।
फेरि मेरो छोरा चाहिँ कस्तो भने उहाँले ज्वाइँ बनाउँछु भन्ने छोरा चाहिँ फेरि मेरो एकदम छोरा भन्नै नसुहाउने के, साथी
हजुर।
साथी जस्तै के
ए
साथी के,
साथी
ए
ल ल छोरा गाडी लिएर आइज, माथि घुम्नु जानु पर्यो।
है
कति वर्षको फरक तपाईँहरू बाउ छोरा?
हामी 15, 16, 18, 19 वर्षको फरक छ।
ए 18-19 वर्षको फरक।
हजुर त्यति फरक छ
होइन, यस्तो क्या त्यो शब्द मैले हेट भरे
अझै बाबा नै भर्खरको हुनुहुन्छ है, अझै उहाँलाई नै
होइन, अब
होइन।
कतिवटाले हेरिरहनुहुन्छ होला।
होइन
अब त्यो त हेर्ने त अब भइ नै हाल्छ, अब होइन हेर्ने कसरी हो, हेर्ने दृष्टि फरक हुन्छ मान्छेको होइन,
यस्तो हुन्छ नि त भाइ, हेर्ने भन्दैमा त्यो हेराइ पनि धेरै खालको हुन्छ क्या।
ए होइन, मैले
हजुरले हेर्ने मलाई
त्यही होइन।
सोधेको प्रेमको नजरले, मायाको नजरले,
अब मायाको नजर हेर्नु त सबै मायाले हेर्ने हो,
मायाले त हेर्ने भने हेर्न त
उहाँलाई पाउने नजरले।
तर उसको विचार कस्तो छ त, न गर्लफ्रेन्ड बोयफ्रेन्डै बनाउने योजनाको माया हो कि, न कुनै समटाइम समय बिताउनुको लागि साथी बनाउने माया हो कि, धेरै माया मात्र भनेर हुँदैन, मायाको पनि प्रकार
अँ त्यो त
होइन, तपाईँको शरीरैभरि चाँदी नै चाँदी छ, सिनेमा नै बनाउने सोच पनि त होला नि त धेरैको त।
धेरै हुन्छ क्या।
अनि मेरो प्रश्नै त्यतैतिर थियो।
अब कुनैको मन त्यस्तो पनि होला, कुनैको साथी मात्रै बनाउने, सङ्गत मात्रै गर्ने, केही समयको लागि टाइम पास मात्रै पनि खोज्या हुन्छ कि मान्छेले। फेरि गाह्रो छ है, गाह्रो छ, यो वाइबडनलाई साह्रै गाह्रो छ
गाह्रो छ है अहिले, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
होइन। अब माया त धेरै प्रकारको हुन्छ होइन दिदी,
माया माया भनिन्छ, माया धेरै प्रकारका हुन्छन्।
हुन्छ
दाजुभाइसँग गर्ने माया
तपाईँको चाहिँ माया कस्तो रह्यो त पहिला? अब होइन होइन नै नै आफ्नो जुन हस्बेन्डसँगको माया नि त्यो पहिला।
उहाँसँगको ए हाम्रो अब पहिला न अहिले नि, त्यो पहिला र अहिले नि हुँदैन नि।
एउटै त हो नि होइन।
पहिला त अब बिहा गरेर दिन भयो बुवा आमाले सकिगयो, त्यहाँबाट अब त्यो केटाकेटी
अघि 14 वर्षमा छोरा बच्चा पायो भन्दै हुनुहुन्थ्यो नि त, त्यही भएर।
अब 15 वर्ष 14 वर्षमा बिहा भएको, 15मा पाएको, 15 वर्षले जेठा कान्छासम्म हामी आमा छोरा।
कति वर्षमा बिहे भएको थियो हजुरको? 14 वर्षमा भएको, 15 पाउनु भयो? ए ए
अहिले म 40 लागेँ, बाबु 25 लाग्यो, चैतमै जन्मेको ठ्याक्कै म चैतको 23 गते मेरो अब जन्मदिन आउँदैछ।
ए
चैतको 23 गते म 15 पुरा पुगेर 16 लाग्थेँ, 8 गते नि बाबु जन्मेको, छोरो जन्मेको।
ए
14 वर्षमा बिहा हाम्रो चाहिँ अब अलिकति त्यस्तै।
तपाईँ र श्रीमा चाहिँ कति वर्षको फरक हो र?
हामी श्रीमान श्रीमती त 6 वर्षले फरक छौँ, 6-7 वर्षले।
ए 6 वर्षको।
उहाँले इन्डिया गएर यो लोयर सकेर उताबाट आएर मलाई बिहा हजुर इन्डियाबाट गरेर अनि बाहिर कता कता अब के के हो यो अब सबै कुरा नसोध्नु उतापट्टिको मेरो
कानुन झन्डै झन्डै खुस्काउनु भयो। सोध्यो कि क्या हो?
होइन त्यो अब त्यस्तै। अनि त्यहाँबाट अब 2-3 वर्षले जेठा कान्छा नानी 21 लागि, बाबु 25 लाग्यो। बाबु नानी पढ्दैछिन् अहिले, बाहिर गएकी छिन् घुम्नको लागि।
ए कुन देशमा हुनुहुन्छ?
नानी अहिले खै कता पुगेका छन् अब दुई तिनवटा देश अरे कता कता
देश घुम्दैछ।
घुम्दै।
छोरो जर्मन, छोरी
बा नानी चाहिँ अब उता दाइ भाटो पनि पुग्ने, यो अलिकति दुई चार ठाउँको भिसा नलागिकन अलिक काम नहुने जस्तो भएर घुम्नलाई दाजु पनि मसँग त सम्पर्क पनि भएको छैन 2-3 दिन बिचको।
ए ए
अनि त्यस्तो छ। अब सबै म यही नाची हिँड्ने हो हेर्नुहोस्।
नाचिने। तपाईँ नाच्दै पल्सर कुदाउँदै कति कति के हुन त अहिले महिलाहरूले पनि ठुलो ठुलो हेभी हेभी बाइकहरू कुदाइरहेका छन् होइन, नकुदाउने होइन, तपाईँ मात्रै पनि होइन, तर चर्चा धेरै अगाडि आउनु भएको छ तपाईँले होइन।
पल्सरको होइन धेरै हुनुहुन्छ।
तर किलोमिटरको हिसाबले चाहिँ कति किलोमिटर गुडाइसक्नुभयो तपाईँले?
के यो अहिले चढाएको गाडी के जम्मा जम्मा त मैले 14 वर्ष भयो म बाइक चलाउन थालेको चाहिँ।
जम्मा जम्मा कहाँ कहाँदेखि कहाँ कहाँसम्म पुग्नुभयो बाइक चलाएको?
म पहिले
कहाँदेखि कहाँ लङ टुर कहाँदेखि कहाँसम्म?
यहाँ अब यहाँबाट अब उदयपुर गाईघाटबाट इलाम अनि काँकडभिट्टा विराटनगर त अब त्यो नर्मली भइहाल्यो, नुन तेल जाने दिनै जाने ठाउँ।
अँ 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 अँ
त्यहाँबाट यता आएर पोखरा गएको छुइनँ म बाइक लिएर चाहिँ।
अँ
अनि अब जनकपुर यतै यतै अनि काठमाडौँ चाहिँ यो 7 वर्ष, अहिले 7 वर्ष मैले यो बाइक लिएको चाहिँ, बाइक यहाँ अहिले कुदाउन थालेको चाहिँ। नभएदेखि मेरो सुरुमा वाइबिस बाइक थियो हेर्नुहोस् भाइ, त्यो पनि हिरो त्यतिखेरको ह्यान्डसम मेरो मोटरसाइकल करोडको, त्यही कुदाउँथेँ। अगाडि पछाडि 4-5वटा गाडी हुन्थ्यो, पछि पछि हिँड्थेँ म त्यतिखेर पनि। अहिलेसम्म आजका दिनसम्म मेरो गाडीको बुलबुक र अलि यता सुन्ने गरी देखाइदिनु है, त्यो चाहिँ सबै ट्राफिकहरूले पनि सुन्नु, मेरो बुलबुक र लाइसेन्स हेरिदिँदैनन्। कहिलेकाहीँ ऋण फेल भएर पनि पैसा धेरैचोटि तिरिसकेको छु। त्यो चाहिँ बेला बेलामा यसो चेक गरिदिएर शान्ता राउतको गाडी, मेरो गाडी भनेपछि अरू चढेर हजुरले चढेर हिँड्नुभयो भने हेरिदिँदैन, त्यति चाहिँ छ।
ए पावरको प्रभाव हो कि
पावरको होइन, म एकदमै अलिकति अलिकति कस्तो छु भने तल पर्ने कामको सकेसम्म गर्नुपर्छ।
इमान्दार?
एक्सिडेन्ट भनेको त भइपरि आउने कुराहरू हो, तर गाडी घोडाको कागजातमा चाहिँ म एकदमै, म गाडी बसको पनि म आफै हो, ट्राफिक चेक गर्छ घरबाट लगाएर पछारिदिने हो मुखमा, म त्यस्तो खालको मान्छे हो।
हो
अनि त्यहाँ उदयपुर जिल्लामा छक्क पर्छ, गाडी कुदाउँछ एउटाले, लाइसेन्स र बुलबुक चाहिँ तेरो हातमा हुन्छ कि तँ कुदाउन भन्छ, कुदाउँछु म पनि त्यत्रो कुदाउँदैन, मेरो हेभीको लाइसेन्स छैन, लाइटको मात्रै भाइ। मेरो अहिलेसम्म चाहिँ म धेरैचोटि जरिमानामा परिसकेको छु। यो चाहिँ मेरा अब के भन्नु भाइ भदाभन्दा कोही छैन ट्राफिकहरू पनि, अब जिल्लामा कसले हेरिदिने, बाहिर पनि साह्रै साह्रै अब एक त लेडिज हुँदो रहेछ, लेडिजलाई हतपत यो बिना लाइसेन्स यो हिँड्दिनँ भने हुन्छ कि के हो, हतपत म चेकिङमा त्यसरी परेको छुइनँ।
परेको छ।
तर म हतियार एकदम स्ट्यान्ड बाई हो, मेरो दायाँ बायाँ कहीँ मेरो।
ए अब तपाईँलाई राइड गरेर जान मन लागेको ठाउँ चाहिँ कहाँ छ? बाइक राइड गरेर?
अब जान त अब धेरै ठाउँ छ, मलाई जानै मन लागेको त अब रारा, हजुर बाइकमा, तर छोरा आएपछि म जाने।
ए रारा बाइकमा आमा छोरा
हजुर छोरा अस्ति गएर गयो, हजुर बाबु चाहिँ बुलेटै लिएर गएर गयो, म चाहिँ अब छोरा आएपछि एकचोटि आफै ड्राइभ गरेर रारा जाने चाहिँ।
रारा। तपाईँ बुलेटमै जाने?
अब अरू नि किनिन्छ कि अब अहिले कस्ता कस्ता बाइकहरू आइसकेका छन् होइन, नयाँ नयाँ आउँछन् कि अब के गरिन्छ, तर गाडी
नयाँ नयाँ आउँछ होइन?
त्यतिखेर जाउँला।
चढ्ने सोख चाहिँ छैन भाइ मलाई।
नयाँ आउने बित्तिकै किनिहाल्ने फेरि अर्को
किनिहाल्ने होइन कि त्यो किनिहाल्ने अवस्था पनि होइन।
अवस्था हेरेर।
मलाई अहिलेसम्मको यो पिरियडमा बुलेट चढेँ, 220 चढेँ होइन, एक्सप्रेस चढेँ, अनि सबैभन्दा मन परेको चाहिँ त्यही ऊ के अरे वाइबिएस बाइक हो।
ए
मेरो आत्माले मैले एकदमै दुःख पाएको बेलामा अर्काको देशमा गएर दुःख गरेर 2 रुपियाँ ल्याएर अनि हतार हतार किनेर, अहिले त त्यो बाइकै पाउँदैन, त्यसरी चढेका दिनहरू थिए। अनि मलाई अहिले
बाइकै नपाउने त होइन, बाइक पाउँछ तर पुरानो के।
पुरानो
रारा चाहिँ मलाई छोरै लिएर जाने रहर ठुलो।
जाने रहर छ।
अन्त त मलाई खासै केही छैन भाइ त्यस्तो, अब जहाँ पनि बाइक त जहाँ पनि लिएर हिँडिहाल्छ, अहिले यहाँ हामी यस्तै हिँडे जस्तै त हो नि। अब गाडी घोडा त सुत्ने हो, झ्यालबाट हेर्दा स्ट्यान्ड बाई भइराख्नु पऱ्यो, चढौँ नचढौँ
ओके ओके, धेरै रमाइलो किस्साहरू सुनाउनु भयो यहाँले, रमाइलो बोलिदिनु भयो, गफ पनि मिठो मिठो गरिदिनु भयो।
हजुर
जस्तै वाइबा सरतिर अलिकति म आउन चाहेँ होइन, एकदमै कम बोल्ने अवसर पाइरहनु भएको छ होइन, रमाइलो हुँदो रहेछ होइन।
हजुर, होइन दिदीले भट्टाभटै बोल्नु भएको छ, दिदीले सही कुरा बोल्नु भएको छ, त्यही सुनिरहेको छु कि मैले।
उहाँ बोलेपछि मैले सोध्नै नपर्ने होइन, उहाँ आफैले बोलिदिनु
हजुर हजुर हजुर,
होइन।
होइन।
यथार्थ अब मैले मेरो भोगाइ हो भाइ हो, अब मैले बनावटी कहीँबाट खोजेर ल्याउनु परेको होइन, हजुरले सोधेको कुराहरू अब त्यो ममा भएको कुराहरू त म भनिहाल्छु नि, त्यो त ठुलो कुरै भएन।
भन्नुभयो त्यही त।
तपाईँ चाहिँ अहिले नयाँ फिल्महरू गर्दै हुनुहुन्छ के अरे होइन, तपाईँको पनि त्यस्तो चाहनाहरू होला नि त केहीहरू, के के गर्दै हुनुहुन्छ?
हजुर, अब मेरो चाहना त अब करिब करिब 18-20 वर्ष भइसक्यो यो सेक्टरमा लागेको, फिल्म सिरियल दुनियाँ खेलेको। अब जे छ अहिले भनौँ न 2-4 वटा सिरियल गरिरहेको छु होइन, त्यसैमा खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
अब तपाईँहरू दुईजनाको फिल्म अथवा सिरियल त्यस्तो आउने सम्भावना कतिको छ सहकार्य?
त्यो त भाइ अहिलेसम्म हामी त्यस्तो त्यहाँसम्म त हामी पुगेकै छैनौँ दिदीभाइ।
ए
अब यस्तो अलिकति मेरो चाहिँ भन्न त खासै बेरोजगारै हो म होइन, तर रोजगारी भन्दा पनि अलिक टाइटै छु।
पुगेकै छैन।
हेर्नुहोस् अब एक त गाउँघरमा अहिले त अब एउटा बुफरमा साउन्ड सेट गरेर राख भन्न थालेको छु, किनकि अब पानीकोदेखि लिएर बत्तीकोदेखि लिएर हराम बिराम एम्बुलेन्सै हो आफू बसेको एरियाको छोड्ने बादै बेचेर हिँडिहाल भन्न थालेको छन् अहिले त। अब धेरै अलिक काठमाडौँ बढी बस्न थालेपछि त्यस्तो भएको छ गाउँमा। एक त अब गाडी घोडा छन्, अब यसो दुई चारवटा रेखदेख पनि गर्नुपर्छ। अस्ति यहाँ आएकै 2-3 दिनमा गाडीले मान्छे मारिदिएर बल्ल बल्ल यताउता गरेर मिलाएर।
तपाईँकै गाडी?
हजुर हजुर त्यही त, नत्र भने त्यही दिन बस्ने, भोलिपल्ट पर्सिपल्ट भेट गर्ने, त्यहाँ धेरै अब यसो रमाइलो गर्ने प्लान थियो।
नत्र धुलखेल बस्नुहुन्छ त्यो दिदी।
अनि म डाइरेक्ट जानुपर्ने भएर म घर गएँ,
बेलुकै फर्किनु भयो अनि केही
ए
अनि त्यो भएर अनि त्यो हो।
रमाइलो गर्नु पाउनु भएन। अब ठिकै छ, अब दिदी आउनु भइहाल्यो।
अब यो अवसर मैले त अहिलेसम्म भाइ देश विदेश पनि धेरै घुमेर धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर अब यहाँ आइपुगेको मान्छे हो। अब यो माहौल मलाई केही थाहा नै छैन, म यो अनुभव भनिहालेँ त यो क्यामेरा देखेको फर्स्ट टाइम हो, के बुढोले एकचोटि यस्तो क्यामेरा ल्याएर फोटो खिच्दै दिएको थिएँ कि आजै हो। अहिले अब मोबाइलमा यसो गरेर हानिन्छ, यो चाहिँदै चाहिँदैन, त्यही पनि बोक्नु थालेको छ, छोरीले बोकेर गएकी छिन्। अब भाइसँग हाम्रो अहिले बसेर यो खालको वार्ता हामीसँग केही भएकै छैन, हुन पाएको पनि छैन, भएको पनि छैन, त्यस्तो खालको भयो।
भएकै छैन।
अब दिदीभाइ भेट हुँदै गयौँ। अब यही टिकटकै यो सबैभन्दा अहिले बढी अगाडि बढ्ने भन्दा टिकटकै रहेछ। अब यो भएर लु न त यसो त्यो शान्ता दिदीलाई पनि बोलाउँ न त भन्ने खालको भयो भने म त उपस्थित हुन सकिहाल्छु।
ठिक छ, भनेपछि सम्भावना चाहिँ रहेछ।
अब आफू गला कला नभएको मान्छे उफ्रिदिनँ, म उफ्रिहाल्छु।
होइन यस्तो यस्तो अब कुनै पनि कथा वस्तुले माग्यो, अब तब उहाँ शान्ता दिदीको पनि टिकटक छ, मेरो पनि टिकटक, अब युट्युबहरू, अब भनौँ न हरेक इन्टरभ्यूहरू सिरियलहरू आइरहेछ।
हजुर
जो कसैले लौ न शान्ता दिदीले ल्याएर खेलाउनु पर्यो भन्यो
हजुर अँ
भन्यो भने तयार
भने यो प्रस्ताव चाहिँ म उहाँसँग राख्छु पनि, त्यो
हजुर त्यो क्यान्सल हुँदैन, अँ त्यो
हुने पनि रहेछ।
क्यान्सल हुँदा पनि हुँदैन, उहाँले नाइ पनि भन्नु सक्नुहुन्न, होइन होइन
क्यान्सल हुँदैन, भन्दिनँ, त्यो भनिँदैन।
भनिँदैन
भन्नुहुन्न। अब कथाले माग्यो भने कसै जो कसैले भन्यो भने
त्यस्तो
त हुन्छ,
दिदीले प्रस्ताव चाहिँ म टक्क राख्छु।
खालको अवस्था आयो भने समय मिलाउन सकिन्छ।
सम्झिँदा हुन्छ।
हजुर हजुर अँ सम्झिँदा हुन्छ।
हस् हस्, एकदम रमाइलो रमाइलो किस्सा सुनाइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
एकदमै। हस् त, नमस्ते।
धन्यवाद।
एउटा।